12को 14.1 इन्टिग्रेसनको एक्सर्साइजहरू गर्न गइरहेका छौँ र सुरु सुरुको 1 2 चाहिँ अलिक इजिली छ, त्यही भएर मैले सिधै 3बाट गरेँ। यो क्वेसन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि हैन। यसमा चाहिँ सबभन्दा सुरुमा तपाईँले हेर्नुहोस्, तपाईँले यसलाई चाहिँ फर्मुलामा मिट गराउन खोज्नु पऱ्यो क्या। तपाईँलाई फर्मुला त थाहा छ, फर्मुलामा मिट गराउन खोज्नुभयो भने तपाईँको मिल्छ। जस्तै यहाँनिर एक्सको पावर 4 छ, एक्सको पावर 4लाई तपाईँले एक्सको पावर 4 हुँदा कुनै पनि फर्मुलामा जाँदैन, तर स्क्वायर हुँदा जान्छ। भनेपछि तपाईँले एक्सको पावर 4लाई के लेट गर्न सक्नुहुन्छ, वाइ स्क्वायर लेट गर्न सक्नुहुन्छ नि त। मतलब एक्स स्क्वायर भनेको के हुने भयो त, वाइ मात्र हुने भयो हो। अब यसको डेरिभेटिभ गरिदिनुहोस्। यसको डेरिभेटिभ एक्स स्क्वायरको डेरिभेटिभ 2x equal to वाइको डिवाई बाई डिएक्स भनेपछि 2x dx equal to dy हुने रहेछ हो। अब यति हुने भएपछि हामीले खोजेको त यति भयो, भेट्यौँ हो। भनेपछि x dx equal to dy by 2 हुने रहेछ नि त। अब यहाँ हेर्नुहोस्, एक्स डिएक्स त निस्क्यो नि, यो माथिको टर्म निस्किसक्यो भनेपछि अब भयो, हामीलाई यति भए पुग्छ। अब हेर्नुहोस्, यो एक्स डिएक्सको ठाउँमा के लेख्न पाइयो, डिवाई लेख्न पाइयो। अब बाई टू लेख्नुभन्दा बाई टू 1 बाई टू अगाडि लेख्न पाइन्छ, किनकि यो के हो, यो कन्सट्यान्ट टर्म हो, कन्सट्यान्ट टर्मको इन्टिग्रेसन हुँदैन, बुझ्नुभयो भयो। भनेपछि अब हेर्नुहोस्, एक्सको पावर फोरलाई कति मानेको थियौँ हामीले, एक्स स्क्वायर मानेको थियौँ नि त, अनि एक्स स्क्वायर लेख्न पाइयो, पाइयो। प्लस अब यसलाई पनि फर्मुलामा लाँदा त स्क्वायरको फर्ममा लानु पऱ्यो भनेपछि थ्रीलाई स्क्वायरको फर्ममा कसरी लेख्न सकिन्छ, रुट थ्रीको स्क्वायर, स्क्वायर रुट काटिन्छ, सेम नै रहन्छ, एज it is रहन्छ, त्यही भएर यति लेख्न पाइयो, बुझ्नुभयो। अब 1 बाई टू भयो हो। अब हेर्नुहोस्, dy by x a y square plus root under थ्रीको whole square छ नि त हो। यो फर्मुलामा गयो नि त, सिधै फर्मुलामा गयो कि गएन भन्नु त हो। यसको फर्मुलामा जाँदाखेरि के हुन्छ त, 1 बाई ए, ए भनेको के हो, रुट थ्री भयो। अब टेन इन्भर्स अब एक्स बाई ए थियो, तर यहाँ के हुन्छ, why by ए हुन्छ, भने वाइ छँदैछ, ए भनेको रुट थ्री प्लस सी हो। अब यो भनेको कति हो, 1 by root three, two root three भयो। अब टेन इन्भर्स why भनेको कति छ, वाइ भनेको एक्स स्क्वायर हो, हो x square by root three plus c हो। यति नै के हुने हो, एक्सप्रेसन हुने भयो, बुझ्नुभयो। फर्मुला चाहिँ याद हुनु पऱ्यो क्या तपाईँलाई, फर्मुला त याद हुनु पऱ्यो नि त हो। यो फर्मको फर्मुला त के हो त भनेर थाहा हुनु पऱ्यो, त्यति हो, बुझ्नुभयो। जस्तै फर्मुला हाम्रो के के थियो भन्दाखेरि बिआई नम्बरको गर्दैछौँ, dx e to the power x plus e to the power minus x छ, यो क्वेसन छ, तपाईँले ट्राई गर्नुहोला। यसलाई तपाईँले सबभन्दा सुरुमा के गर्नुपर्छ भने हेर्नुहोस् है, सबभन्दा सुरुमा तपाईँले मुनिबाट एलसिएम लिने ट्राई गर्नुपर्छ। यो भनेको त 1 by e to the power x हो कि होइन, यहाँ माइनस भनेको त यो फ्र्याक्सनमा छ भन्न खोजेको हो। हो भनेपछि अब हेर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्न मिल्छ अनि पुरै कमन आउँछ, म सिधै माथि लगिदिन्छु, तपाईँले बुझ्नुहुन्छ नि। E to the power x dx e to the power 2x plus 1। यहाँ हेर्नुहोस् है, तपाईँले पक्कै पनि बुझ्नुभयो भन्ने आश छ। यसले यसलाई मल्टिप्लाई गर्दा टु एक्स, यहाँ टु एक्स हुन्छ नि त, एक्स एक्स जोडिन्छ नि त मल्टिप्लाईमा त, हो हो। अब हेर्नुहोस्, अनि यो मल्टिप्लाईमा यहाँ आएपछि त यो त पुरै होल डिभाइडमा हुन्छ नि त, र पुरै ई टु the power एक्समा हुन्छ नि त, यो माथि यो पुरै मुनि भने यो माथि जान्छ नि त अब हो, यहाँ मुनि भनेपछि यो ठ्याक्कै माथि जान्छ हो, त्यहाँ हो, बुझ्नुभयो तपाईँले, मैले यस्तो सिधै लेखेको हो, बुझ्नुभयो हो। अब हेर्नुहोस्, अब के गर्ने भन्दाखेरि ई टु the power x छ डिएक्स इन्टिग्रेसन यसको। अब हेर्नुहोस्, e to the power x square plus वानको स्क्वायर लेख्न पाइन्छ नि हामीले। यसैलाई नै यो टू चाहिँ बाहिर निकालेर स्क्वायरको फर्ममा यो लेख्न पाइयो, पाइयो। अब हामीले लेट गर्ने बेला आयो, ई टु the power एक्सलाई हामीले के गर्ने, वाइ मान्ने, why assume गर्ने। Let we consider e to the power x equal to y, e to the power x। अब यसको डेरिभेटिभ गरिदिने, यसको डेरिभेटिभ गर्दा यति नै हुन्छ, तपाईँलाई थाहा छ, यति नै हुन्छ है। भने यसको चाहिँ डिवाई बाई डिएक्स हुन्छ हो। भने कति भयो, dy equal to e to the power x dx भयो नि, भयो हो। अब हेर्नुहोस्, अब कस्तो आयो त ठ्याक्कै भन्दाखेरि अब इन्टिग्रेसन आयो, भयो भयो। अब यो इन्टिग्रेसनमा यहाँ माथि हेर्नुहोस्, e to the power x dx भनेको के रहेछ? डिवाई रहेछ, डिवाई भयो। अब यो डिवाई, अब मुनिको भनेको e to the power x भनेको वाइ भनेपछि वाइ स्क्वायर लेख्न पाइयो, प्लस सिधै वान लेखेँ मैले, पाइयो? यति लेख्न पाइयो। अब हेर्नुहोस्, अब के हुन्छ भने यसको फर्मुला के हो भन्नु त? यो भनेको त y square plus one square भयो नि त। सिधै फर्मुला, यसको फर्मुला त थाहा छ नि त तपाईँलाई, यो फर्मको फर्मुला हो। फर्मुलामा गयो कि गएन भने यसको फर्मुला के हुन्छ? वान बाई ए हुन्थ्यो, तर ए भनेको यहाँ के छ? वान छ, त्यही भएर वान बाई वानै हुन्छ हो, भयो। अब यहाँ हेर्नुहोस्, अब के भयो? यसको फर्मुलामा जाँदाखेरि वान बाई ए हुन्थ्यो हो। अब वान बाई ए हुँदाखेरि वान बाई ए, एको ठाउँमा त वानै छ। अब टेन इन्भर्स, अब tan inverse x by a थियो फर्मुलामा हो, तर एक्सको ठाउँमा के छ यहाँ? वाइ छ। वाइ भनेपछि why by one भनेको अनि प्लस सी भइगयो हो। अब यो वान बाई वान लेख्नु परेन, एज it is भइहाल्छ, सेम भइहाल्छ। अब वाइ भनेर हामीले के पुट गरेको थियौँ भन्नुहोस् त? वाइ भनेर हामीले e to the power x, यहाँनिर e to the power x अघि लेट गरेको थियौँ। अब त्यो हामीले के गर्छौँ? फेरि रिप्लेस गरिदिन्छौँ। भनेपछि e to the power x plus c, यति हुन्छ एन्सर, बुझ्नुभयो हो। अब नेक्स्टमा जाउँ। अब नेक्स्टमा के छ भने, नेक्स्टमा एक्स आईमा के छ भने integration cos x dx divide by sine square x plus four sine x plus five छ हो। यति छ। अब यसलाई कसरी गर्नुहुन्छ? तपाईँले सुरुमा लेट गरिहाल्नु पऱ्यो, किनकि यसमा कुनै अर्को यहाँ मुनि फर्मुला लाँदा हुन्छ हुँदैन। यहाँ कस भएको भए, यहाँ कस पनि भएको भए साइनसँग केही लाग्थ्यो, तर केही उपाय नै छैन। तपाईँले यही गर्नुपर्छ, तपाईँले यही नै हो अन्तिम उपाय भनेको why let गर्नुपर्छ तपाईँले साइन एक्सलाई, मुनिको टर्मको कुनै साइन एक्सलाई। अनि अब डेरिभेटिभ गर्नुहोस्, के भयो? Cos x equal to dy by dx, मतलब dy equal to cos x dx भयो। अब हेर्नुहोस्, इन्टिग्रेसन डिवाई, अब यो त डिवाई, यो माथिकोमा अब रिप्लेस, भ्यालु रिप्लेस गर्दा त कस एक्स डिएक्स भनेको त डिवाई रहेछ हो। अब साइन एक्सलाई why assume गरेको छ भने अब यहाँ त why square भयो हो। अब प्लस फोर why plus five भयो, तपाईँले बुझ्नुभयो हो। अब यहाँसम्म त तपाईँले क्लियर बुझ्नुभयो। अब के हुन्छ त भन्दाखेरि डिवाई भइहाल्यो। अब हेर्नुहोस्, मुनि why square छ। अब टू कमा टू कमा अब why plus, अब हेर्नुहोस् है, यो भनेको त टू टू जा फोर अनि वाइ त्यही भयो, तर अब जस्तै यसलाई हामी फोर प्लस वान गरिदिउँ, यो फोर हो, फोर प्लस वान भनेपछि यहाँ हेर्नुहोस् त a square plus two ab plus b स्क्वायरको फर्ममा आयो नि हो। यो मुनिकोलाई मैले यही फर्ममा लगेको है, केही पनि गरेको छुइनँ। डिवाई why plus टूको होल स्क्वायर प्लस वानको होल स्क्वायर लेख्न पाइयो, पाइयो भने अब हेर्नुहोस्, अब सिधै लेख्दाखेरि के हुन्छ? टेन इन्भर्स, टेन इन्भर्स, अब यो अगाडि वान बाई ए त हुन्छ, वान बाई एको ठाउँमा के छ यहाँ? वान छ, वानै लेख्दा यो नलेख्दा नि हुन्छ, किनकि यति नै हुन्छ। टेन इन्भर्स, अब एक्स, एक्स भनेको y plus two divide by अब वान लेखे नि भयो, नलेखे नि भयो, क्लियर? तपाईँले क्लियर बुझ्नुभयो? भयो। तपाईँले बुझ्नुभयो भनेपछि अब हेर्नुहोस्, टेन इन्भर्स, अब हेर्नुहोस् वाइको ठाउँमा के हाल्नु पर्यो तपाईँले? साइन एक्स भनेपछि sine x plus two plus c भनेपछि यति नै हुँदो रहेछ लास्ट एक्सप्रेसन, यति निस्किने रहेछ, बुझ्नुभयो? भयो। र अब यसको हेर्नुहोस्, यसको गर्दाखेरि कसरी गर्नु पर्यो भन्दाखेरि तपाईँले सबभन्दा सुरुमा यसको यो मुनिको टर्मको डेरिभेटिभ कति हुन्छ? टु एक्स प्लस फोर हुन्छ नि त, सबै डेरिभेटिभ गर्नुभयो भने हो। टु एक्स प्लस फोर भनेपछि मुनिको डेरिभेटिभ जति हुन्छ त्यो माथि बनाउने ट्राई गर्नुहोस् क्या तपाईँले हो। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, तपाईँले ध्यान दिएर हेर्नुपर्ने कुरा के हो भने जस्तै इन्टिग्रेसन, अब हेर्नुहोस् यहाँनिर टु एक्स छ नि त मुनि त, अब यो मुनि त टु एक्स प्लस फोर निस्किन्छ डेरिभेटिभ भनेको हो। टु एक्स प्लस फोर निस्किने भएपछि फोर त हामी ल्याइहाल्छौँ, तर यहाँ टु एक्स चाहियो नि त। टु एक्स भनेपछि अगाडि तपाईँले वान बाई टू थपिदिनुहुन्छ अनि टु एक्स हो, टु एक्स लेख्नुहुन्छ। अब मुनिकोलाई अहिले एज it is लेख्नुहोस्, four x plus ten, A four x plus 40। अब हेर्नुहोस् टु एक्स त भयो हो, अब फोर चाहियो, प्लस फोर, प्लस फोर गरेपछि माइनस फोर बन्द गर्नु पऱ्यो, त्यतिकै थप्न त थोडी न पाइन्छ। डिएक्स तपाईँले क्लियर बुझ्नुभयो भयो। अब तपाईँ सेपरेट गरिदिनुहोस्, के गर्नुहोस्? सेपरेट गर्नुहोस् भ्यालुहरू। टु एक्स प्लस फोर यति भयो dx, x square plus four x plus 40 भयो, यति भयो। भयो। अब हेर्नुहोस्, यो मल्टिप्लाई भएर त यहाँ पनि त जान्छ नि, भनेपछि 1/2 टाइम्स 4 भयो। भयो, 1/2 टाइम्स 4 अनि 4 integration dx by x square plus 4x plus 40 भयो। भयो, यहाँसम्म तपाईँले कुरो बुझ्नुभयो, भयो हो। हेर्नुहोस्, अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, 1/2 त छँदैछ। अब यसको फर्ममा मुनिको डेरिभेटिभ माथि छ भने के हुन्छ? लगको फर्ममा आउँछ कि आउँदैन? हो, जस्तै 1/x हुँदाखेरि एक्सको डेरिभेटिभ के हो? 1 हो नि त। भनेपछि यसलाई के लेखिन्थ्यो? लग एक्स लेखिन्थ्यो नि त। हो, त्यस्तै पाराले तपाईँले त्यस्तै गरेर तपाईँले यो लेख्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो? तपाईँले यसलाई के लेख्न सक्नुहुने रहेछ? Log x square plus 4x plus 40 लेख्न सक्नुहुन्छ नि। हो, यसको इन्टिग्रेसन गर्दा यति भयो, कुरो बुझ्नुभयो? भयो। अब हेर्नुहोस्, माइनस भइहाल्यो। अब यसले यसलाई काट्दा यहाँ 2 मात्र रह्यो, भनेपछि 2 टाइम्स भयो। भयो। अब यो मुनिलाई फर्मुला, यसलाई तपाईँले फर्मुलामा लान सक्नुहुन्छ नि त। X square plus 2 times 2 times x plus, अब हेर्नुहोस्, 4 प्लस 6 स्क्वायर भनेको 36, 36 प्लस 4 40 भयो, फर्मुलामा गयो गयो गयो। अब हेर्नुहोस्, यो भनेको 1/2 log x square plus 4x plus 40 भइगयो, माइनस 2। अब हेर्नुहोस्, यसको भनेको के हो? यो भनेको त डेरिभेटिभ अफ एक्स प्लस 2को होल स्क्वायर प्लस 6 स्क्वायर भयो नि त, हो भयो। अब यति भएपछि हामीले के लेख्न सकिन्छ? यो त सेम नै भइहाल्यो, x square plus 4x plus 40 भइगयो। अब माइनस 2। अब हेर्नुहोस्, यो मुनिको फर्मुला तपाईँलाई यो फर्मको फर्मुला त थाहा छ नि त, होइन? थाहा छ नि त तपाईँलाई। 1 बाई ए, ए भनेको के छ? 6 छ, भनेपछि 1/6। अब टाइम्स 10 इन्भर्स, अब एक्स प्लस 2 बाई कति हुन्छ? 6 हुन्छ, हो, प्लस सी, बुझ्नुभयो? भयो। अब यो र यो काटेर यहाँ 3 हुन्छ, एन्सर यति नै हुन्छ, बुझ्नुभयो? भयो।